हेलो,
हाई गाइज, यति धेरै दिनपछि आज फर्स्ट टाइम पसलमा आउँदै हुनुहुन्छ मेरो दिदी होइन।
कति दिन भयो म नआएको भन त?
भयो होला त्यस्तै 20-21 भन्दा नि बढी नै भयो होला होइन।
20 दिन भयो होला।
त्यति भयो गाइज। तर कालो भएर आउनु भएको छ मेरो दिदी, लास्ट दुःख लाग्यो होइन।
गाइस, गाह्रो छ यार, काली भएँ म।
के भन्नु सुटिङ
कति पछि आएको, कस्तो भइरहेको छ त व्यापार? राम्रो गरिरहेको छौ?
ठिक ठिकै छ भन्नुपर्छ।
अनि आज यत्रो दिनपछि म फाइनली मोमो हाउस साउनिज मोमोमा आइपुगेको छु।
मोमो
बाफ्रे, कति दिन भयो, कति दिन भयो। मैले अब मोमो खान नि मिल्दैन हेर, श्रावण
आज हो, म सेम टु you.
बारेको छु, मैले मोमो खान नि मिल्दैन। म त एक महिना खाना खाने होइन, अब के गर्नु, गाह्रो छ हामीलाई। श्रावण बारेको अनि धेरै पछि आएको छु। अब उसलाई धेरै दिनपछि भेट भयो, कस्तो भइरहेको छ हेर।
कति धेरै माया छ, त्यति धेरै मिस गरेको छु गाइज होइन। मैले यति धेरै मिस गरेको थिएँ मेरो दिदीलाई।
अब फोन त गरेनौ त कहिले?
लाइभमा बसेको बेला म लाइभ त हेरिरहेको हुन्छु त, अनि म मेसेज गर्छु होइन गाइज, मेरो दिदीलाई कहिले आउनुहुन्छ भन्यो भने उसले रिप्लाई नदिने कि।
अब फोन गरेनौ नि त। केमा?
अनि लाइभमा बसै हुन्छ होइन गाइज, अनि लाइभमा कहिले आउनुहुन्छ दिदी, सन्चै हुनुहुन्छ भन्यो भने मेसेजै सिन नगरेर बसिदियो। अनि मलाई त यति रिस उठ्यो, पाक्नु तपाईँ आउनु मात्र पसलमा, त्यसपछि तपाईँको हिसाब किताब पसलमा आएर गर्छु भन्ने सोचमा बसेको थिएँ म होइन।
नमस्ते, सन्चै छौ?
फाइनली अहिले आउनुभयो।
भेट्न लेट भिडियो बनाउन।
आऊ यता, यता आऊ।
ल गाइज छिटो आऊ त।
अनि मसँग अर्को पनि बहिनी छ, हाम्रो दुईवटा बहिनी छ।
हाई, ठिक छु, हजुर सन्चै।
सन्चै छौ? सन्चै छु यार।
धेरै दिनपछि गाइज हामीले आज फाइनली भेट भएको होइन।
अनि फाइनल्ली आइपुग्यो बल्ल बल्ल। मोमो खान मिल्दैन, म टेस्ट गर्न मलाई भने भेज चाहिँ खान्छु।
हामी अब के भन्छ, भेज नि खान मिल्दैन
मिल्छ, लसुन प्याज चाहिँ नबारे नि त।
नभरे,
लसुन प्याज नबारेको खान मिल्छ।
प्याज त हाले होला।
मासु मात्रै खान मिल्दैन, चिकन मात्रै खान मिल्दैन गाइज होइन।
अनि
लसुन प्याज चाहिँ खान मिल्छ, तर दिदीले खानुहुन्छ, मैले चाहिँ खाँदिनँ। लसुन प्याज पनि मैले बारेछु,
लसुन प्याज पनि बारेको तिमीले? ए हो, मैले चाहिँ पोहोर बारेको थिएँ नि, यो पालि नबारेको। अनि मैले यो भिडियो मैले आज कति बजी आएको भएर पनि बनाएको।
त्यही भएर
अनि अर्को रिजन भनेको चाहिँ मेरो साथीहरू आउँदैछ क्या आज।
मजाक नहान्नु न।
साँच्ची हो,
ए एउटा पनि फोनै नगरिकन आइदिएर आउने गाइज होइन। उसले चिट गर्यो होइन, एउटा कल पनि नगरिकन सुरु सुरु के पुरै मैले सोचिरहेको को आयो आज हाम्रो पसलमा, को हिरोनी आयो भन् यस्तो पुरै के म हेरे हेरे चकितमा परेर हेरिदिएर होइन।
साथीहरू आउँदैछ भनेको मेरो साथीहरू आउँदैछ क्या दुईजना।
अनि त्यसपछि मास्क खोल्दाखेरि अनि ठ्याक्कै आफ्नै दिदी के गाइज होइन।
चिन्दैन यार, यहाँ आइसक्यो चिन्दैन हो, आइसक्दा पनि। अनि बल्ल
हेर्दा हेरे हेरे मैले त होइन 2 मिनटसम्म त हेरिरहेको गाइज होइन, यस्तो पढेर हेरिरहेको।
परिरहेको थियो, हेरेर। ल अहिले मेरो साथीहरू आउँछन्, फेरि बनाउने।
बल्ल ल बाई बाई।
ल हेलो, मेरो साथीहरू आइपुग्यो। मैले अघि कुरा गरेको थिएँ, यहाँ हेर्नु न मलाई सम्मान गरेर यहाँ हो साथी, साथीको बहिनी अनि हाम्रो साथी आउनु न यता
हेलो हेलो, नमस्ते नमस्ते।
आइपुग्नु भयो। म त लाजले भुत्तुकै भइहालेँ।
हर्ष भन्दा नि रातो हुनुभएको छ लाज।
होइन अनि आएर पुरा यो खाता साता लगाइदियो नि त, अनि मलाई त यस्तो लाज लाग्यो। त्यसपछि लाजलाई पचाएँ, अघि मान्छेहरू हुनुहुन्थ्यो, लाजले भुत्तुकै भइहालेँ। अनि अहिले चाहिँ फेरि ब्याक टु त्यही हो। अब हामी मोमो खान्छौँ।
ब्याक टु क्यामेरा।
उहाँ चाहिँ भेजिटेरियन हुनुहुन्छ, अनि बहिनी उहाँ चाहिँ अब खतरा राइडर हो है बहिनी।
कस्तो टेस्ट गर्नु मन लागिसक्यो कि मलाई।
अब उसलाई त चिनिहाल्नुहुन्छ, उहाँलाई चिनिहाल्नुहुन्छ, मैले चिनाउनु पर्दैन। त्यही हो। चेयर्स चेयर्स।
भुटुको पारिहालेँ कि मैले त। गर्नुभयो खै त तपाईँको।
चिया खाँदा पनि चेयर्स गरेर खान्छौँ क्या हामी।
प्यान्टा भन्ने कुरा त म जति अहिले खाली भएर पनि गरिहाल्छु।
अब मोमो खान्छौँ हामी।
रेडी भइसक्यो मोमो?
होइन छैन, टाइम लाग्छ यति।
ए हो, ला म त तातो तातो खान सक्दिनँ त।
फेरि भन त तातो त खान सक्दिनँ रे।
म तातो तातो खान सक्दिनँ नि।
तिमीले बाजी राख्यो भने नि तिमीले हार्छौ।
सधैँ हार्ने त हो नि म त। म नि हार्ने नि हो त कहिले जित्ने।
ल एकचोटि होइन, धेरैवटा मोमो, कतिवटा मोमो गर्ने भन त?
म त सक्दिनँ रहेछ यार, एक प्लेट त खान सकेको।
कति? एक प्लेट?
एक प्लेट त सकिनँ नि मैले, एक प्लेट पनि।
छ्या, त्यही भएर उसको ज्यान यस्तो छ क्या, फिट छ।
त्यो कतिवटा बाँकी थियो।
हजुरले कति खान सक्नुहुन्छ? हजुर त सक्नुहुन्छ है।
म त सबै खान्छु, म एक बोट खान्छु एउटा।
मैले धेरै खायो भने दुई प्लेट सक्छु।
दुई, ल दुई प्लेटको गरौँ ल श्रावण सकेपछि। अब भेजको चाहिँ, ए भेज खानुहुन्छ है हजुर त फेरि?
भेज खान्छु। होइन मतलब
जे भए नि गर्ने है त साउन सकेपछि।
भेजको त भइहाल्यो नि, के भयो?
ल ल ल, होइन मासुको मजा आउँछ नि त त्यही भएर।
भेजको गरिदिउँ न।
ल
झुटो बोल्ने।
ल ल, त्यसो भए श्रावणमै गरौँ।
साउनमै गर्ने भेज खाएर म खाँदिनँ नि भेज त फेरि।
त्यही भएर करेन्ट के खाने त? नुडल्सहरूको गरौँ न त।
करेन्ट त ऊ हुँदैन।
ल बोलाउ है त एक दिन कहाँनिर गर्ने। अनि हामी चाहिँ सेटअप गर्दैछौँ हल्का होइन, बनाउँदैछौँ, रेडी गर्दैछौँ।
हुन्छ हुन्छ।
के भएको?
बुनु पिरो अचार चाहिँ मिठो छ है,
पिरो अचार राख्ने।
ल पिरो पलाउने खाइदिएर
म पिरै खाना।
हेर्दै मजा आयो, कस्तो मजा आयो कि
हेर्दै मजा आयो साँच्ची।
मिठो लाग्छ कि लाग्दैन?
छ है। अब हामीले यहाँ क्यामेराहरू रेडी।
यसले चाहिँ पेट खराब गर्दैन है, यो अचारले चाहिँ पेट
पिरो पिरो
म खान्न पिरो, मुखमा सक्दिनँ खान।
खराब गर्दैन, केही हुँदैन। आमा हो र,
म त पिरो भनेपछि त फरेनर जस्तो, बरु फरेनरले पिरो खान्छ होला, म खान्न।
हो
मेरो मान्छे नहान्नु ला।
आमा अलिअलि हालिदेऊ न, थोरै थोरै
यता चाहिँ रङ।
मलाई स्वाद लिएर खानु मन लाग्छ क्या झोल चाहिँ फेरि।
हो। अनि त्यो छैन अलिअलि पिरो हालेपछि टेस्ट आउँछ क्या मिठो।
यो पिरोले चाहिँ मलाई देखाइदिन्छ, यो पिरोले चाहिँ पेट दुख्दैन भन्ने कुरा चाहिँ म चाहिँ
बुनुले खाँदैन रे, दुख्दैन, केही पनि हुँदैन,
फेरि बोल्नु जस्तो लाग्छ।
यो पिरोले चाहिँ पेट दुख्दैन भन्नुभएको छ हाम्रो साउनीले।
केही हुँदैन।
सो हामीले अलिक धेरै धेरै पिरो हालेको, पेट दुख्यो भने
अँ दुख्दैन दुख्दैन, don't worry.
साउनीलाई
अँ साँच्चीकै दुख्दैन हौ बुनु, तर तिमीले अलिअलि हालेर खायौ भने नि मिठो हुन्छ नि त।
ल खाऊ खाऊ
टेस्ट वाइज मिठो लाग्दैन
पिरो ए हो, ए पिरो हुँदैन क्या यो।
मलाई, यो फिल लिएर खानु मन लाग्छ क्या।
ल, खाऊँ न त अब।
ए ओके ल ल ल
यो कसले फास्ट खान्छ है त?
ल गाइस चियर्स।
एकछिन एकछिन पाउन, पहिला घोल्छु नि म।
कहिले चाँडै खाइदिए साँच्चै?
अँ
मैले खान्छु
ल टेस्ट।
ल गजब साउनीको गजब मोमो टेस्ट गर्दैछौँ हामी। कस्तो छ टेस्ट गरौँ त्यसपछि।
होइन, यसरी यहाँ पख र भेज
ल ल, यसरी यसरी।
ए अँ ल ल
3, 2, 1, go.
ल
One go. सेलाइ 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 हाड हुन्छ।
बिचले के
दामी रहेछ।
दामी मसला दिँदै नगरी खाना पऱ्यो। तिमीले हालेनौ? छैन हालेको, त्यसैले टेस्ट आएको।
अब गरिनु मलाई
मोमो नै सुकिसक्छ।
तर कस्तो मिठो रहेछ है टेस्टमा।
होइन होला।
कसैले नि सक्दैन मोमो दाइ होइन। आज मोमो खाने मान्छे कम्पिटिसनमा जित्ने मान्छे आज हार्ने भयो जे होस्।
अब
मैले त्यही भएर मैले अघि भनिसकेँ।
अर्को क्या हो?
ए बिस्तारै।
म सक्दिनँ, म सकाइसकेँ क्या। झोलमा खान्छु त।
कस्तो पिरो छ।
थोरै त थिएन नि।
मैले हिजो रुबिला पनि सकेँ। अनि त तिमीले भेज चाहिँ थोरै हाल्यौ क्या हो? रिजा पनि सक्यो त।
दामी,
कोक कोक कोक
यस्तो दामी रहेछ अचार, लास्टै दामी, पिरो अचार पनि दामी, अनि किमा पनि एकदमै मिठो छ।
कोक पनि खाइसक्नु पर्छ क्या।
के हो र?
आफूले कति थोरै राखेको रहेछ, त्यही भएर कम्पिटिसनमा।
सक्यो त।
कोक त मैले सकेन, मलाई थाहा छैन।
ला सखाउनु भयो।
होइन, मेरो त बाँकी छ, चान्सै छैन, चान्सै छैन।
मैले जितेँ त्यसो भए। म त सुरुमा देख्दै देखेन सक्नुभयो भनेर उसको हेरिरहेको थिएँ।
तर दामी मिठो रहेछ मोमो।
चिकन पानी।
कस्तो मिठो रहेछ होइन, अचार पनि मिठो छ।
कस्तो लाग्यो उसलाई उसले?
ए अहिले पानी हालेर त्यही भएर होइन।
मिठो थियो तर यो भेज
तैँले खाइसक्यो यो जिन्दगी
मैले र रुबिला दिदीले जितिसकेपछि पुरा बिस्तारै खाएको। भेज चपाउनु पर्दैन।
अब ए
हाम्रो मासु
जितेर पनि यस्तो त हुँदैन।
हाम्रो मासु चपाउनु पर्यो, चपाउनु पर्दैन अरे हौ लास्टमा।
मासु पनि हड्डीसहितको हाल्ने जस्तो कुरा गर्छ उसले।
अँ भने अनि मासु मात्रै त हुन्छ नि, यता पिट्न पाइन्छ नि त।
मासु मात्रै त हो।
कस्तो मिठो रहेछ मोमो।
मोमो मिठो छ एकदम, मलाई गजब लाग्यो।
फाइनली
यति छिटो मोमो खानै सकिँदैन थियो
मोमो होइन डङ्गै पऱ्यो यतापट्टि। यसो हेर्दा तिनवटा भन्दा छैन क्या।
त्यही भएर त मैले
कसरी खान्छ दुईवटाले त्यसरी खान्छ?
एउटा एउटा गरेर खायो
कसरी सक्नुहुन्छ यार? मैले घर घर भिडियो हेर्छु कि।
रिठ्ठे दाइले कहिले पनि हार्न पनि नजान्ने।
मैले जितेँ है गाइस, फाइनली मैले जितेँ।
कोक सहित हार उसले जित्यो है।
अँ मैले अब हारेँ नि त होइन।
यही कुरा उनीलाई थाहा भएको भए रिन्टी दाइ।
होइन, मलाई थाहै
अनि मैले किन भनेको थाहा छ? अब मैले हारेँ नि त मोमोमा होइन, अनि त्यही भएर कोक बाँकी थियो नि, त्यो पनि गरौँ भनेको।
त्यही हो क्या।
ठिक लाग्यो क्या।
यहाँ त दुईजना विनर भयो यार, मोमोमा यता कोकमा यता भयो नि त।
अनि बहिनीले खाइसक्यो, बहिनीले खाइसक्यो पहिला।
खाएको म त लास्ट, म जहिलेको लास्ट हो नि,
लास्ट जहिले लास्ट, जिउँदो लास्ट,
खानै सक्दिनँ,
के भन्नुभएको?
जिउँदो लास्ट।
त्यही भएर तिम्रो ज्यान लाग्दैन क्या।
छिटो खान सक्दिनँ, खानु जति नै सक्छु म त, अझ
किमा
ए
एक प्लेट नै खाइदिन्छु म।
बक्स
हो,
लास्ट
ल
तर उ गर्न सक्दिनँ कि
कस्तो खानेकुरा त तातो चाहिँ होइन, मुखको चाहिँ खानु लाग्छ क्या।
लिएर आउनु नि त। अँ ल्याइसक्यो,
के भयो?
त्यसै हाँस्यो अब।
ओइ तिमी हाँसेनौ त आज त मोमो खाँदा।
मोमोको रियाक्सन भर्खर निस्किँदैछ।
ए हो,
ओए
ल्याइसक्यो ल्याइसक्यो, ल लाउनु।
लास्ट होइन, अनि मलाई त जिउँदो लास्ट हौ।
झन् त मुखभित्र मोमो हालेर
अहिले ल्याउने किमा?
ए अस्ति हामीले फ्रुट च्यालेन्ज गर्दाखेरि त त्यो पानीको फोर्रा हो,
लाज लाग्छ उसलाई।
त्यो त तर एभ्री टाइम हुन्छ नि त्यो।
फाल्यो क्या। हो जहिले
कति पर्सेन्ट आएको हो हजुर? कति पर्सेन्ट आएको?
गर्नुभयो नि त।
तिमीले गर्नु अघि
उयो घुमेको छैन हो पङ्खा?
घुमिरह घुमिरह
घुमिरहेको छ नि,
घुमेन?
यो घुमे
घुमिरहेछ,
हावै आउँदैन त, ए रहेछ त घुमेको।
घुमे
मैले यस्तो घुम्यो भने क्या, यस्तो यस्तो
होइन, त्यही भन न भनेको।
भन न भने।
मैले मतलब रोटेट भएन कि त्यहीँनिर भनेको, घुमिरहेको रहेछ तर नदेखेको।
सबैको आफ्नो आफ्नो।
सबसे सही भएको थियो। ए लास्टमा चिट गरे हो, लास्टमा चिट हो यो।
तिमीले नभनेको होइन, तिमीले नभनेको भए मैले थाहा पाउँदिनँ थिएँ नि फेरि।
मैले दाइले खाइसक्नु भएको थियो नि त, अनि तपाईँले चाहिँ चिट गरे लास्टमा, किनकि कोक खानु हुनु सबभन्दा फर्स्ट सक्नुहुन्थ्यो होला होइन।
अब म आफू किन भनेको क्या?
अब थोरै पछि होइन, लास्टमा चिट गरेर जित्यो।
उसले त पहिला कोक खाएर आधी बनाएर राखिदिइहाल्छ कि फेरि।
हजुर होइन, मैले हजुर
तिमी क्लास मैले यति मात्रै खाएको थिएँ।
ऊ यति मात्रै खाएको कि
ए हो, मेरो चाहिँ यति थियो नि त।
तपाईँको त एकदम कम थियो।
होइन दिदी, ममसँग कोक पनि खाँदै हुनुहुन्थ्यो कि, त्यही भएर लास्टमा।
होइन, अघि खाएको थिइनँ, अनि त्यो सकाएपछि अब के गर्नु, आफू जित्नु त पऱ्यो भनेर नि मोमो धेरै खाइसक्नु भने क्या।
अहिले मैले
ठिक छ ठिक छ, आज चाहिँ अब यतिकै रमाइलोको लागि बनाऊ, जसले जिते पनि केही उपहार छैन हेर, जित्छ भने
अब अर्को नेक्स्ट टाइम चाहिँ के गर्ने हो थाहा छैन।
मलाई त आज मैले जित्छु भनेर कस्तो मनमा कस्तो लागेको थियो।
है
जहिले पनि यसले चाहिँ मनमा लाग्दो रहेछ क्या, फेरि मैले जित्छु भन्ने चाहिँ लाग्छ यसलाई। यसलाई लाग्छ तर
अब हेर्दाखेरि सजिलो देखियो हुन्छ, पछि यस्तो हुन्छ त के गर्नु त?
खाँदाखेरि त यो त
होइन, म त खाँदैछु, मेरोमा छ सातवटा बाँकी, यसो हेर्छु चारवटा तिनवटा।
ल दुइटा के
म खाएकै छैन, हजुरले खाएको त गफुले भनेको जस्तो त
होइन, मैले एउटा एउटै खाएको।
के
क्या?
ओ दुईवटा पाउनु देखाउँ चन्दाले हाल्दा
एउटा जाँदा जाँदै अर्को हाल्ने हो। कसरी त भने मैले तिनवटा खाँदा यताले तिनवटा बाँकी छ क्या, मैले तिनवटा खाँदा तपाईँको पनि तिनवटा बाँकी के, त्यो त अति भएन।
मैले पनि देखिनँ नि त।
कस्तो छिटो हाँस लाग्यो
होला नि मेरो त।
नै कोही पनि छैन।
10 मिनट भयो।
ए ए मेरो के हो कुरा
छैन ल रमाइलो 5 मिनट लगाएर खायौँ। कति छ स्पेस?
सकिसक्यो नि मेरो त डेट खोजिसक्यो होइन।
मेरो त्यही भएको, डेटै गएको।
अँ त्यही भएर त अनि मैले
मैले उसबाट लिएर आएको छु।
पोस्ट पोस्ट त्यही रहेछ। ल रमाइलो भयो के
ल के भनिदिनु अब यो मोमो कस्तो लाग्यो राइडर
मोमो कस्तो लाग्यो?
साँच्चै तर म मोमोको रिभ्यू दिन्छु है। मैले चाहिँ अब कस्तो टेस्ट बिर्सेछु क्या, भिडियोतिर ध्यान भएछ होइन। एउटा आइरहेछु ल, ए मोमो मिठो।
हजुर मोमो कस्तो लाग्यो हजुरलाई?
हजुरको मोमो एकदमै, हजुरको मोमो होइन, मैले
चाउनिज मोमो कस्तो लाग्यो हजुरलाई?
अजब साउनीको गजब मोमो चाहिँ खत्रै रहेछ, खत्रै। सबैजना आउनु सक्नुहुन्छ, बानियाटार पुलबाट थोरै अगाडि नोबेल ब्याङ्कको अपोजिट होइन त।
त्यही
फर्स्ट टाइम आएको हो म पनि, तर लोकेसन गाह्रो छैन। मैले उसलाई एकचोटि सोधेको हो, गङ्गापुलबाट भित्र छिरेपछि गणेश मन्दिर, गणेश मन्दिरपछि बानियाटार पुल, त्यसपछि त आइहाल्यो कि ठ्याक्क बोर्डै देखिन्छ साउनीलाई नचिन्ने
2 मिनट ल दाइ।
मलाई फेरि कता कता डाउट लाग्यो, यो मान्छे यत्तिकै आइपुग्छ जस्तो पनि लागेको थियो क्या, किनभने ऊ एकदम स्मार्ट छ भनेर मलाई थाहा थियो।
भने। लोकेसन गाह्रो थिएन।
अनि आइपुग्छ भने थाहा थियो, त्यही भएर मैले तिमी सधैँ आइपुग्छौ भनेको थिएँ, नभनेको ठ्याक्कै आइपुग्यो, यहीँ आइपुग्यो कि। अनि हजुरलाई कस्तो लाग्यो?
मलाई त एकदम गजब लाग्यो। अनि मोमोको अचार लास्टै मिठो,
हजुर
मजा है।
अचार एकदम मिठो, अनि हट सस एक्स्ट्रा छ त्योभन्दा।
चिसो आयो ए,
अनि मोमोको पियाज पनि एकदम दामी छ। अनि त्यो पनि एकदम पातलो छ।
नत्र भने तपाईँहरूलाई यहाँ फ्रिजमा हाल्छु कि, सबैभन्दा छिटो आइसुने,
मान्छे होइन।
सबैभन्दा छिटो आइसुने कि।
मोमो चाहिँ एकदम पारखी पनि हो, मोमो एकदम पारखी हो। मलाई चाहिँ एकदम बेस्ट लाग्यो।
बहिनी तिमीलाई कस्तो लाग्यो?
मलाई त मिठो लाग्यो। मलाई त फिल गरेर खान मन लागेको थियो मोमो खासमा।
म त चाँडै खायो यार
होइन, त्यो कस्तो आनन्दले भन्नाले हामीले खान्छौँ नि मोमो अरू बेला पनि टेस्टीली खाऊँ भने एक्कासी ल है कसले चाटेछ भन्नु भने हाम्रो मोमो सायद क्या मिठो लाग्यो।
अर्को एक प्लेट हालिदिनु त फिल गरेर खानलाई।
मोमो त अट्दैन।
फिल गर्दा खान्छ
त्यो नाम जस्तै छ है मोमो चाहिँ, अजब साउनीको गजब मोमो।
हो एकदम
राम्रै मान्छे जस्तै गजब।
अजब साउनीको गजब मोमो है
नाम छ नि त, गजब मोमो छ नि त।
ए बाबु के काम
मिठो लाग्यो मलाई त, रस मिठो लाग्यो।
हेर्नुहोस् त, उहाँले मोमो बनाउँदै हुनुहुन्छ।
हाम्रो पसलमा।
तपाईँहरू खान चाहनुहुन्छ?
आउनुहोस्, हेर्नुहोस् कसरी मोमो बनाउँदै हुनुहुन्छ उहाँले। आउनुहोस् है खानालाई।
ल है, उहाँलाई राख्दा हुन्छ, विचार गऱ्यौँ नि।
अब के गर्ने होला?
यदि हजुरहरू पनि रिठेले बनाएको मोमो खान चाहनुहुन्छ भने अजब साउनीको
आउनुहोस्, रिठेले मोमो पनि बनाउनुहुन्छ। कस्तो हुन्छ त रिठेजीले बनाउनु भएको मोमो? गाइज आइएम रे उहाँहरू आउनुभयो, हामीले रमाइलो गऱ्यौँ।
यसो हुन्छ, हजुर आउनु हजुरले राइटिङ स्कुल हेर्नु हो भने चाहिँ आउन सक्नुहुन्छ, तर हजुरको त्यो टाइममा चाहिँ फिमेल इन्स्ट्रक्टर चाहिँ भेट्न पाउनु हुँदैन, उहाँहरू बिजी हुनुहुन्छ, प्रायः टाइम क्लास
अनि उहाँहरू जानलाई रेडी हुँदै हुनुहुन्छ। के छ त डार्लिङ? जाने है, आउँदै गर ल,
हामी त जाने,
त्यसले गर्दा चाहिँ हजुरलाई
आउँदै गर ल।
आउँछु
टाइम दिँदाखेरि चाहिँ अब एउटा केही
ल
थाहा भयो लोकेसन।
भएर त्यही भएर
यहाँ नआए पनि तिमीलाई भेट्न आउँछु म पनि कति।
आउनु पऱ्यो भने।
साउनमा हजुरको बिहान 7 बजी छ भने टाइममा हजुरले क्लास
सर बाई बाई। मैले चाहिँ अहिले बनाइहालेको भिडियो.
एकदम नजिकमा हुने मान्छेहरूले चाहिँ अजब साउनेको गजब मोमो चाख्नु भएन भने चाहिँ जिन्दगीमा ठुलो कुरा मिस गर्नुभयो तपाईँहरूले।
यसो गर्नु न मलाई हजुर, यस्तो हुन्छ कि म्याम, हजुरले बुझ्न चाहिँ सबै वाट्सएपमा होला, हजुर कोही हेर्न चाहनुहुन्छ साउनमा हजुरको अब मात्र जान सक्नुहुन्छ, तर त्यो टाइममा चाहिँ फिमेल इन्स्ट्रक्टर भेट्न सक्नुहुन्न।
Thank you so much. म एकदम धेरै खुसी छु हजुरहरू आइदिनु भएर। अनि बहिनी छ, बाई बाई बोल्नु, आउँदै गर है,
बाई बाई, सरी, हजुर हुन्छ। अनि हजुरले सबै
बाई बाई। गाइज आजको भिडियो चाहिँ यहाँनिर यसरी इन्ड हुँदैछ। कोही गर्नु न प्लिज, यसरी इन्ड हुँदैछ, यसरी इन्ड हुँदैछ है गाइजहरू।
बाई बाई सबैजना, रुक्मिला अधिकारी युट्युब च्यानललाई सब्सक्राइब गर्नु।
टाटा।
कति कालो आएको, अलिकति एडिट गर है।
के होइन, केही देखिँदैन नि त यतापट्टिबाट।
ओ सेट।
Okay tata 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 tata
अब सब्सक्राइबर्सहरू चाहिँ एब्सेन्ट हुनु होला हाम्रो
tata हो कि?
बाई बाई।